जेनजीलाई चाहिँ म विशेष गरी एकदमै धन्यवाद दिन्छु होइन, किनभने 62 सालदेखि नै यो संविधान, यसको यो व्यवस्था, यसलाई नेतृत्व गरिरहेका मान्छेहरू ठिक छैनन् भनेर चित्त नबुझाएर नेपालको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म चाहिँ दसौँ हजार जत्था जमातले यसलाई कसरी विस्थापित गर्ने हो भनेर सरसल्लाहहरू गर्यो होला, बैठकहरू गर्यो होला होइन, लाखौँ बैठकहरू गर्यो होला। तर बिरालोको घाँटीमा चाहिँ घन्टी उसैले झुन्ड्याइदियो, ट्रिगर त उसैले गरे अनि क्याटलिस्ट त उही हो नि, उसैले गरे हो होइन। अब कसले त्यसलाई मेटलाइज गर्यो, त्यसले कसलाई कसरी क्यापिटलाइज गर्यो अथवा हाइज्याक, त्यो पछिल्लो कुरा हो, त्यो नगरौँ। तर सुरु त उनीहरूले गरे हो होइन, त्यसलाई एकदम राम्रो कुरा मान्नुपर्छ हाम्रो, किनभने हाम्रो समय बच्यो, ऊर्जा बच्यो होइन, र एउटा उद्देश्य पनि पुरा भयो, यिनीहरूलाई चपरी मुनि पुर्याउनुपर्छ भन्ने लक्ष्य अगाडि बढ्यो होइन।